नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने नेपाली कंग्रेसको निर्णय। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेनजेड प्रदर्शनका क्रममा परिवर्तनका लागि उठाइएका आवाजलाई संस्थागत रूप दिन देशलाई अघि बढाउन सकिन्छ भन्ने पार्टीको दृढ विश्वास रहेको भनाई। हजारौं कैदीबन्दी फरार रहनु, ठूलो परिमाणमा हात हतियार हराइरहेको तथा राजनीतिक दलहरूले निर्बाध रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्न नपाउने परिस्थितिले निर्वाचनमा भयरहित वातावरणमा सम्पन्न हुनेमा भने आशंका व्यक्त। असंवैधानिक ढंगले सत्ता कब्जा र संसद विघटन गर्ने काम भएको भन्दै देशलाई संवैधानिक बाटोमा फर्काएर छोड्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। बाह्रमा नियोजित रूपमा नै एमालेको कार्यक्रम असफल बनाउने काम भएको भन्दै एमालेलाई निषेध गर्ने क्रम जारी रहे सही नहुने चेतावनी। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सरकारको नाटक मात्र भएकोले निर्वाचन हुन्छ भनेर भ्रम पाल्न नहुने जिकिर। महाधिवेशन निर्वाचनभन्दा अघि अनिवार्य रूपमा गर्नै पर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको अडान। निर्वाचन अघि नियमित महाधिवेशन गर्नका लागि समय अपुग हुने भएकाले अब विशेष महाधिवेशन निर्विकल्प भएको जिकिर। पुसभित्र आवधिक अधिवेशन वा मङ्सिर मसान्तभित्र विशेष महाधिवेशनको निर्णय गर्नुबाहेक अन्य कुनै विकल्प नरहेको स्पष्टोक्ति। अब युवाहरूलाई नै मुलुकको जिम्मेवारी सुम्पिने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। वर्तमान अवस्थामा मुलुकको सार्वभौम सत्तालाई जोगाउन अहिलेको चुनौती भएको भन्दै राष्ट्रिय स्वाधीनता बचाउन एकजुट हुन आह्वान। युवाहरूको आन्दोलनले नयाँ ऊर्जा दिएको भन्दै आफूहरू सरकार र सडकमा हुँदा पनि भ्रष्टाचार विरुद्ध उभिएको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा चीन र जापान बीचको बढ्दो कूटनीतिक विवाद संयुक्त राष्ट्रसङ्घमा पुग्यो। ताइवानमा चिनिया आक्रमणले जापानबाट सैन्य प्रतिक्रिया निम्त्याउन सक्छ भन्ने प्रधानमन्त्री साने ताइकाचीको टिप्पणी अन्तर्राष्ट्रिय कानून र कूटनीतिक मान्यताको गम्भीर उल्लङ्घन भएको चीनको ठहर। आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको दृढतापूर्वक रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको भनाई। र खेल समाचारमा मार्क वाटको विस्फोटक शतकसँगै नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा कर्णाली एक्सको शानदार सुरुवात। 9 विकेटले पराजय बेहोर्दै लुम्बिनी हार बेहोर्न बाध्य। इरानसँग पराजित हुँदै नेपाली महिला कबड्डी विश्वकप 2025 को समूह चरणबाट नै बाहिरियो। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कंग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै निर्वाचनमा भाग लिने औपचारिक निर्णय गरेको हो। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेनजेड प्रदर्शनका क्रममा परिवर्तनका लागि उठाइएका आवाजलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने पार्टीको दृढ विश्वास रहेको पनि प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचन र प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको छ। निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य रहे पनि हजारौं कैदीबन्दी फरार रहनु, ठूलो परिमाणमा हात हतियार हराइरहनु, राजनीतिक दलहरूले निर्बाध रूपमा आफ्ना कार्यक्रमहरू सञ्चालन गर्न नपाउने परिस्थिति गम्भीर रहेको कंग्रेसको निष्कर्ष छ। बैठकले निर्वाचनलाई निष्पक्ष, विश्वसनीय र भयरहित बनाउनका लागि निर्वाचन आयोग, सरकार एवं सम्बद्ध पक्षलाई आवश्यक वातावरण निर्माण गर्न माग समेत गरेको छ। त्यस्तै बैठकले तत्काल शान्ति सुरक्षामा सुधार ल्याउन, सुरक्षाकर्मीको मनोबल उच्च बनाउन तथा आम नागरिकमा भयमुक्त वातावरण सुनिश्चित गर्न माग गरेको प्रवक्ता महतले बताउनुभयो। बैठकले विश्वास र समझदारी आवश्यक भएकाले कुनै पनि हिंसा वा उत्तेजनाको बाटो नअपनाउन, निषेधको राजनीति नगर्न तथा संयमता अपनाएर संवाद मार्फत समाधान खोज्न आह्वान समेत गरेको उहाँले बताउनुभयो। प्रवक्ता महतले पार्टीको महाधिवेशनका विषयमा पार्टीलाई एकताबद्ध गरेर सर्वसम्मत निर्णय गर्ने जानकारी दिनुभयो।
सम्वत 82 साल माघ 11 गते आइतबारको दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र सम्वत 2082 साल फागुन 21 गते बिहिबारको दिन हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपाली काङ्ग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गर्दछ। अन्तरिम सरकार गठन, प्रतिनिधि सभा विघटन र निर्वाचन सम्बन्धमा भदौ 24 गते मुलुकमा अकल्पनीय विध्वंस र अराजकताको अवस्था सिर्जना भएको जटिल परिस्थितिमा तत्कालीन सङ्कटबाट देशलाई बाहिर निकाल्ने र संविधानको संरक्षण गर्ने प्रयत्न अत्यन्त संवेदनशील बनेको थियो। सरकारविहीन अवस्थाका बीच प्रदर्शनरत जेनजेड युवाहरूको माग सम्बोधन र शान्ति सुरक्षा कायम गर्न सम्माननीय राष्ट्रपतिले संसद बाहिरबाट अन्तरिम प्रधानमन्त्री नियुक्त गर्नुपर्ने अवस्था आयो। यद्यपि संवैधानिक व्यवस्था अनुसार संसदभित्रबाट निकास खोज्न सकिन्थ्यो भन्ने कुरामा नेपाली काङ्ग्रेसको स्पष्ट धारणा थियो। नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको असोज 3 गतेको बैठकमा पनि भनिएको थियो, संसद विघटनको उपक्रम संविधानको परिकल्पना तथा सम्मानित अदालतको व्याख्या विपरीत छ, संसद विघटन असंवैधानिक छ। यस कदमले लोकतान्त्रिक उपलब्धि जोखिममा पारेको छ। संविधानभित्रै समाधान सम्भव छ भन्ने काङ्ग्रेस दृढ विश्वास छ। त्यो चाहिँ हामीले 23 गतेको बैठकलाई उल्लेख गरेर फेरि भनेका छौँ। अहिले अन्तरिम सरकार गठन तथा प्रतिनिधि सभा विघटन र निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा यो विषय राजनैतिक मात्र नभई संवैधानिक पनि भएको र सम्मानित सर्वोच्च अदालतमा यो विषय विचाराधीन रहेकोले सर्वोच्च अदालतबाट अन्तिम व्याख्या हुनेछ भन्ने नेपाली काङ्ग्रेस विश्वास गर्दछ। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली काङ्ग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेड प्रदर्शन क्रममा परिवर्तनका लागि उठाएका आवाजलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य छ। हाल हजारौं कैदीबन्दी फरार रहनु, ठूलो परिणाममा हात हतियार हराउनु, राजनैतिक दलहरूले निर्बाध रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्न नपाउनु र निर्वाचनका लागि आवश्यक न्यूनतम अवस्था पनि स्थापित हुन नसक्नु, यी सबै परिस्थिति अत्यन्त गम्भीर छन्। तत्काल शान्ति सुरक्षामा सुधार ल्याउन, सुरक्षाकर्मीको मनोबल उच्च बनाउन तथा आम नागरिकमा भयमुक्त वातावरण सुनिश्चित गर्न नेपाली काङ्ग्रेस सरकारसँग जोरदार माग गर्दछ। विद्यमान शान्ति सुरक्षाको अवस्था र पछिल्ला दिनमा बढिरहेको उत्तेजक तथा अराजक गतिविधिप्रति नेपाली काङ्ग्रेस गम्भीर चिन्ता व्यक्त गर्दछ। यस्तो संवेदनशील अवस्थामा कुनै पनि राजनैतिक दल समूह वा पक्षबाट कुनै पनि नाममा हिंसा भड्काउने, सद्भाव खलबलाउने, उत्तेजना वा घृणा फैलाउने कार्य कदापि वाञ्छनीय हुन सक्दैन। त्यस्तै लोकतान्त्रिक व्यवस्था र विधिको शासनमा लहर वा आवेगमा कसैलाई निषेध गर्नु, शान्तिपूर्ण प्रदर्शन तथा विचार अभिव्यक्तिमा बन्देज लगाउने प्रयास गर्नु स्वाभाविक वा स्वीकार्य मान्न सकिँदैन। यस्तो कार्य संविधानको आधारभूत मूल्य मान्यता विपरीत छ। यसले समाजमा थप ध्रुवीकरण र हिंसा निम्त्याउने सम्भावना बढाउँछ। अत अहिले उत्तेजना होइन संयम, निषेध होइन संवाद, अविश्वास होइन विश्वास र समझदारी आवश्यक भएकोले कुनै पनि हिंसा वा उत्तेजनाको बाटो नअपनाउन, निषेधको राजनीति नगर्न तथा संयमता अपनाएर संवाद मार्फत समाधान खोज्न सम्बद्ध सबै पक्षलाई नेपाली काङ्ग्रेस आह्वान गर्दछ। केही छैन, अब हाम्रो मङ्सिरसम्म 4 वर्षको अवधि नेपाली काङ्ग्रेस यो 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पदावधि छ। त्यो भित्रै अब त्यति नजिक पनि पुग्दैन। 11 गते फेरि हामीले बैठक राखेका छौँ। केही भएका मतभिन्नताहरू चाहिँ धेरै नजिक आइसकेका छ। त्यसकारण हाम्रो कोसिस चाहिँ सर्वसम्मत निर्णय गर्ने नै कोसिस छ। त्यस हुनाले यो अधिवेशनको विषय कहिले गर्ने भन्ने विषय, विशेष अधिवेशनको सम्बन्धमा उठाइएका विषयका सम्बन्धमा हामी चाँडै निर्णय गर्दछौँ।
त्यस्तै बैठकले जेनजीले उठाएका भ्रष्टाचारको अन्त्य, सुशासन, पारदर्शिता र सूचनाको हक सुनिश्चितता जस्ता प्रमुख विषयहरू स्वाभाविक, वैध र आम नागरिकको आवाज भएकाले माग पूरा गराउने प्रतिबद्धता व्यक्त गरेको छ। कार्यसमितिको बैठक मङ्सिर 11 गते बिहिबार बस्ने कंग्रेसले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई छिटै संवैधानिक बाटोमा फर्काइने बताउनु भएको छ। नेकपा एमाले बागमती प्रदेश कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको जनप्रदर्शन र सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले असंवैधानिक ढंगले सत्ता कब्जा र संसद विघटन गर्ने काम भएको भन्दै देशलाई संवैधानिक बाटोमा फर्काइने बताउनु भएको हो। अराजकताको राज धेरै लामो समय नटिक्ने भन्दै ओलीले अहिलेको अवस्थालाई एमाले छिट्टै अन्त्य गर्ने जिकिर गर्नुभयो। उहाँले असंवैधानिक तवरले विघटन गरिएको प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापना हुनुपर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकार संविधान र लोकतान्त्रिक विधि मिचेर र असंवैधानिक तवरले गठन भएको उल्लेख गर्दै सरकारले नै देशमा अराजकता, हिंसा र लुटपाटलाई प्रश्रय दिएको आरोप लगाउनुभयो। जेनजीका नाममा आफैले केही व्यक्ति बोलाएर तालिम दिएर सुशासनका नाममा घृणा फैलाउने काम भइरहेको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले बाह्रमा नियोजित रूपमा नै एमालेको कार्यक्रम असफल बनाउने काम भएको भन्दै एमालेलाई निषेध गर्ने क्रम जारी रहे सही नहुने चेतावनी दिनुभयो। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सरकारको नाटक मात्र भएकाले निर्वाचन हुन्छ भनेर भ्रम पाल्न नहुने उहाँले बताउनुभयो। उहाँले दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियोको यथार्थका बारेमा प्रधानमन्त्रीले जनतालाई जानकारी गराउनु पर्ने भन्दै प्रसाईलाई गिरफ्तार गरेर यथार्थबाट भाग्न नमिल्ने उल्लेख गर्नुभयो।
नेकपा एमाले चुनाव लड्न, सरकारमा पुग्न, सांसद हुन, मन्त्री हुन, प्रधानमन्त्री हुनका लागि बनाइएको पार्टी होइन। यो पार्टी यस देशको सार्वभौम सत्ताको रक्षा, स्वाधीनता र स्वतन्त्रताको रक्षा, यस देशको भौगोलिक अखण्डताको रक्षा, यस देशका जायज हितहरूको रक्षा र यस देशको स्वाभिमानको रक्षाका लागि बनेको पार्टी हो। कसैले कुनै हिसाबले, कुनै तरिकाले अवैध र असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असामाजिक ढङ्गले यस देशमा कुनै गडबडी मचाएर एकछिनका लागि सत्ता कब्जा गरिहाल्यो भने पनि, सरकार कब्जा गरिहाल्यो भने पनि हामी त्यस अवस्थालाई फेरि लोकतान्त्रिक प्रणालीमा फर्काएर छाड्दछौँ, फेरि संवैधानिक बाटोमा फर्काएर छोड्दछौँ। मिचिएको संविधानलाई नमिचिने स्थितिमा फेरि फर्काएर छोड्दछौँ। मिचिएको र अस्वीकार गरिएको लोकतन्त्रलाई फेरि फर्काएर ल्याउँदछौँ। अराजकताको राज धेरै लामो समय जान सक्दैन। नेकपा एमाले अराजकताको राज छिटै अन्त्य गर्दछ। संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ। लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया त्यसबाट नबनेको सरकार छ। त्यस प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। धम्कीको राज, त्रासको राज, अराजकताको राज चलाउन खोजिएको छ र अहिले काम गर्न नसक्ने भ्रष्टाचारमा लछप्प डुबेको यो सरकार, नक्कली सरकार, यो सरकारले जेनजीका नाममा केही मानिसहरूलाई बोलाएर आफैले तयार गरेका मागहरू प्रस्तुत गर्न लगाएर आफैले आफ्नो विरोध गर्ने, आफूलाई दबाब दिने वातावरणका लागि तालिम दिइदिइकन मान्छे बोलाएर सुशासनका नाममा घृणा र द्वेष फैलाउने खालका कामहरू गरिरहेको छ। अरू पक्षहरूलाई पनि म भन्न चाहन्छु, नेकपा एमालेलाई उत्तेजित बनाउने काम नगर्नुहोस्, नेकपा एमालेलाई जिस्क्याउने काम नगर्नुहोस्। तपाईँहरू लोकतन्त्रलाई योभन्दा बढी आक्रमण लोकतन्त्रमाथि गर्न सकिन्छ भन्ने भ्रम नपाल्नुहोस्। अब जे गर्नुभयो गर्नुभयो, जे गर्नुभयो गर्नुभयो, अब योभन्दा बढी अगाडि बढ्छु भन्ने ठान्नुभयो भने तपाईहरूका लागि पनि हितकर हुने छैन। म सचेत गराउन चाहन्छु। त्यसर्थ हामी लोकतन्त्रको पुनर्स्थापनाका लागि, संविधानको पुनः कार्यान्वयनका लागि राज्यका सबै अङ्गले आफ्नो काम गर्न पाउनका लागि सरकारलाई हस्तक्षेप नगर्न म सुझाव दिन चाहन्छु। हस्तक्षेप गर्न मिल्दैन। प्रहरीको एसपीले जेनजीले हमला एमाले माथि गर्दा जेनजीलाई साथ दिएर एमाले माथि हमला गर्न सघाएन भनेर एसपी तुरुन्त तानियो। तमासा होइन यो राज्य सञ्चालनको। के चलाउनुहुन्छ तपाईँहरूले राज्य? त्यहाँ कुनै जेनजी आएको थिएन। एमालेको कार्यक्रममाथि आक्रमण गर्न, एयरपोर्ट बन्द गराउने नाटक गर्न कुनै जेनजी आएको थिएन। कुन कुन पृष्ठभूमिका को को व्यक्ति आएका थिए? जेनजी होइन, अरू नै प्रकारका अराजक तत्त्वहरू आएका थिए, शान्ति खलबल्याउने तत्त्वहरू आएका थिए। त्यसलाई सरकारले रोक्नुपर्ने ठाउँमा भिडन्त गर्न, आक्रमण गर्न प्रहरीले सहयोग गरेन भनेर एसपी तानिन्छ, अर्को एसपी पठाइन्छ। अनि प्रहरीले के काम गर्छ? के काम गर्ने? प्रहरीले के जेनजी भएर एमालेका विरुद्ध आइदिनु पर्ने? कुनै नाटक गरेर देश चल्नेवाला छैन। फागुन 21 मा निर्वाचन यो सरकारले सोचेकै छैन। त्यतापट्टि भ्रम किन पाल्ने हामीले? अहिले पनि नेताहरूलाई जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने, 15-20 जना 60 जना जेनजीका नाउँमा केही हुल्लड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको, त्यो नरोक्ने। भोलिपल्ट प्रहरीलाई ढुङ्गा मुढा गरेर लखेट्छन्, प्रहरीलाई प्रतिवाद गर्ने आदेश छैन। सरकार एसपी फिर्ता बोलाउँछ। पहिले नै भाग्नु पर्थ्यो, किन अबेला भागिस्? जेनजीलाई पहिले नै छोड्नु पर्थ्यो, किन पछि मात्रै छोडिस्? त्यही आरोप होइन एसपी फर्काउनुको। अब उहाँहरूलाई पुलिस पनि एमाले लाग्न थाल्यो, अब उहाँहरूलाई अदालत पनि एमाले लाग्छ, सेना पनि एमाले लाग्छ, सशस्त्र प्रहरी पनि एमाले लाग्छ, कर्मचारी पनि एमाले लाग्छ। रेबिज भएको एउटा जनावरले जता पनि पानी देख्न थाल्छ। आगजनी, तोडफोड र लुटपाटका बलमा भङ्ग गरिएको प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापित हुन पर्दछ र देशलाई फेरि सही बाटोमा, लोकतान्त्रिक बाटोमा, संवैधानिक बाटोमा, शान्तिको बाटोमा, सुशासनको बाटोमा फर्काउनु पर्दछ। विभिन्न काण्डहरूको जवाफ दिनु छैन। उल्टै मान्छे समाउँछु, गिरफ्तार गर्छु भनेको छ, थर्काएको छ, तर्साएको छ, गिरफ्तार गरेको छ। दुर्गा प्रसाईको अरू के हो म जान्दिनँ। दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्दछ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने, किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ। त्यो के हो? नेपाली जनतालाई बताउनु सुशीला कार्कीजी, बताउनु पर्यो नि नेपाली जनतालाई। तपाईँ देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर यो किन बाहिर ल्यायो क्यासेट भनेर मान्छे गिरफ्तार गरेर धर पाउनुहुन्छ? मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनोफानो हुनु पर्यो।
गर्नुहोस् न, भन्नुहोस् न, के हो त्यो? कहाँ बसेर तपाईँ आग लागि देश जलिरहेको हेरिरहनु भएको थियो? कहाँ बसेर तपाईँ मारकाटको पक्ष पोषण गरिरहनु भएको थियो? तपाईँ त नेताहरू किन बचाउने, किन बचाउने भन्दै हुनुहुन्थ्यो भनेको मराउने भन्दै हुनुहुन्थ्यो त, होइन र? कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछन्, कस्तो कस्तो मान्छे बचाउन सेनाले बचायो भन्दा किन बचाउने, किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। कठैभरि देशको हालत। त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएका छन्। त्यसै बापत यसको जवाफ दिनु परेन प्रधानमन्त्रीज्यू? त्यो क्यासेट के हो? त्यो जवाफ दिनु पर्यो। मजाक हो यो।
एमाले देशको सबैभन्दा लोकप्रिय र देशभक्त पार्टी भएको भन्दै उहाँले कसैको धम्की वा घेराबन्दीबाट नडराउने स्पष्ट पार्नुभयो। एमाले प्रतिगामी षड्यन्त्रका विरुद्ध सुरु गरेको जनपरिचालन कार्यक्रम अन्तर्गत शनिबार काठमाडौँमा जनसभाको आयोजना गरेको हो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको महाधिवेशन निर्वाचनभन्दा अघि अनिवार्य रूपमा गर्नै पर्ने बताउनु भएको छ। शनिबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले नयाँ नीति र नेतृत्वका साथ पार्टी निर्वाचनमा होमिनुपर्ने भन्दै निर्वाचनभन्दा अघि अनिवार्य रूपमा पार्टीको महाधिवेशन गर्नै पर्ने बताउनु भएको हो। निर्वाचन अघि नियमित महाधिवेशन गर्नका लागि समय अपुग हुने भएकाले अब विशेष महाधिवेशन निविकल्प भएको पनि उहाँले बताउनुभयो। महामन्त्री थापाले पुस मसान्तभित्रमा आवधिक अधिवेशन पनि नगर्ने र विशेष महाधिवेशन पनि गर्दिन भन्न नपाइने जिकिर गर्नुभयो। उहाँले आगामी मङ्सिर 11 गते बस्ने बैठकले पुसभित्र आवधिक अधिवेशन वा मङ्सिर मसान्तभित्र विशेष महाधिवेशनको निर्णय गर्ने बाहेक अन्य कुनै विकल्प नरहेको स्पष्ट पार्नुभयो।
कंग्रेसले यी सबै विषयहरू जुन आज निर्णय गरेको छ, यो निर्णयको भारी बोकेर र यसलाई शिर पनि ठाडो बनाएर, अग्लो भएर, छाती फराकिलो बनाएर गर्वका साथ अगाडि हिँड्नका निम्ति नेपाली कंग्रेस पार्टीले अधिवेशन गर्नै पर्छ। आज गरेको निर्णयलाई अधिवेशनबाट आएको नयाँ नेतृत्वले नै नयाँ नीतिका साथ, नयाँ सङ्कल्पका साथ यसलाई अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दा अधिवेशन अनिवार्य छ। यो अधिवेशन निर्वाचनभन्दा अगाडि अनिवार्य रूपमा गर्नै पर्छ। त्यो अधिवेशन गर्ने दुईटा बाटो छ। एउटा बाटो भनेको आवधिक अधिवेशन। हाम्रो समयावधि अब 15-20 दिनमा सकिन्छ, यो अवधि हामी थप्न सक्दैनौँ। त्यसैले हामीले यो अवधिभित्र हामीले आवधिक अधिवेशन गर्नुपर्नेछ। जुन आवधिक अधिवेशनका निम्ति म लामो समयदेखि त्यसका निम्ति भन्दै आइरहेको छु, कराउँदै आइरहेको छु। यो आवधिक अधिवेशन गर्नलाई तिथिमितिसहित मैले प्रस्ताव गरेको छु। अब यो तिथिमिति धेरै घर्केर गएको छ, समय झन्झन यसले च्याप्दै लिएर गएको छ। पार्टीका थुप्रै नेताहरू यो समयमा गर्नै सकिन्न भनेर भन्नुहुन्छ, म त गर्न सकिन्छ भनेर आएको। अब उहाँहरू सबैको गर्न सकिन्न भनेर भन्ने अवस्थामा हामीसँग अर्को विकल्प छ र त्यो अब निर्विकल्प जस्तो छ। त्यो भनेको के हो भने आज हामीले निर्वाचनमा जाने निर्णय गरेका छौँ। निर्वाचनमा जाने निर्णयलाई अगाडि बढाउनका निम्ति अब गर्ने के हो सबभन्दा उत्तम बाटो भनेको मङ्सिरको 27-28 गते, जुन दिन मैले भनेको दिनमा हुनुपर्छ भन्ने छैन, जुन दिन अलिकति अप्रोप्रिएट हुन्छ त्यो दिनमा नेपाली कङ्ग्रेसको विशेष अधिवेशन गर्ने। विशेष अधिवेशनले कम्तीमा अहिलेको लागि, कम्तीमा यो निर्वाचनको प्रयोजनको लागि, अहिलेको सङ्क्रमणको बेलामा सबैसँग संवाद गर्ने, यो शान्तिको राजनीति, उत्तेजनाको राजनीतिको नेतृत्व एउटा दलले गरिरहेको छ। शान्तिको राजनीतिको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नका निम्ति जुन नयाँ नेतृत्व चाहिन्छ त्यो नयाँ नेतृत्व ल्याउनका निम्ति मङ्सिर 27-28 गते गर्ने विशेष अधिवेशन नै मेरो हिसाबले हेर्दै गर्दा त म सर्वोत्तम मात्र पनि करिब करिब निर्विकल्प बाटो जस्तो देख्छु कि हामीले पुसको मसान्तभन्दा अगाडि नै कि हामीले आवधिक अधिवेशन गर्न सक्नु पर्यो। त्यो आवधिक अधिवेशन गर्न सिङ्गो पार्टी एक ठाउँमा आउँछ, सबैजना तयार हो, जसरी पनि गरौँ भनेर भन्ने हो भने त्यो बाटो अहिले पनि छ। तर अब समयको पनि चाप बढ्दै गएको र थुप्रै नेताहरूले अहिले यो अधिवेशन गर्नै सकिन्न अहिले भनिरहेको बेलामा त्यो विशेष अधिवेशनको बाटो जाने कुरा नै हामी जानुपर्ने अवस्था आउँदै गरेको छ, बन्दै गरेको छ भन्ने मलाई लाग्छ। किनकि आवधिक अधिवेशन पनि गर्दिनँ पुस मसान्तभित्रमा, आवधिक अधिवेशन नगरिकन विशेष अधिवेशन पनि गर्दिनँ भन्ने त पाइँदै पाइएन, किनकि यो हाम्रो चाहनाको विषय भयो। जस्तो केन्द्रीय समितिले आज के निर्णय गर्यो, निर्वाचनमा जाने निर्णय गर्यो। केन्द्रीय समितिले के निर्णय गर्न सक्छ? केन्द्रीय समितिले म आवधिक अधिवेशन पुसभित्र गर्छु भन्ने निर्णय गर्न सक्छ।
वा केन्द्रीय समितिले बहुमतले के पनि निर्णय गर्न सक्छ भने म पुसभित्र अधिवेशन गर्ने निर्णय नगरेर म त्योभन्दा पछाडि अर्को वैशाखमा गर्छु निर्णय गर्न सक्छ। तर केन्द्रीय समितिले के निर्णय चाहिँ गर्न पाउँदैन भने म पुसभित्र आवधिक अधिवेशन गर्दिनँ तर म चाहिँ विशेष अधिवेशन गर्दिनँ भन्ने निर्णय गर्न चाहिँ पाउँदैन, किनकि त्यो केन्द्रीय समितिको निर्णयको कुरा भएन, त्यो विधानको अर्कै धाराको अर्कै व्यवस्थाको कुरा भयो। अब हामीले आज सकेसम्म सबै कुरा टुङ्ग्याएर बैठक टुङ्ग्यौँ भन्ने थियो, यो एउटा विषय टुङ्ग्याउन अझै सकिएन, किनकि सकेसम्म समझदारीमा निर्णय गरौँ भन्ने सबैको प्रयास सद्भाव रहने हो, हाम्रो पनि त्यसमै प्रयास छ। तर अब यो जुन 11 गतेको बैठक तय भएको छ, समयको कारणले सबै कारणले त्यो 11 गतेको बैठकबाट कि पुसभित्रमा आवधिक अधिवेशनको निर्णय गर्नुपर्छ, त्यो पनि अधिवेशनको कार्यतालिका होइन, अधिवेशन गर्ने गरी निर्णय गर्नुपर्छ। यहाँ कसैले कार्यतालिका खोज्यो भने अधिवेशन खोजेको, अधिवेशन अगाडि नयाँ नेतृत्व खोजेको, त्यो गर्नै पर्छ। कि के होइन भनेदेखि भने मङ्सिरको मसान्तमा मजाले विशेष अधिवेशनमा जानुपर्छ। यो दुईटा भन्दा बाहेक अर्को कुनै निर्णय गर्ने अर्को कुनै ठाउँ हामीसँग छैन। पर्सिको बैठकले जे निर्णय गर्छ त्यो निर्णयको आधारमा हामी अधिवेशनको कुरा टुङ्ग्याउँछौँ। तर अधिवेशनको निर्णयभन्दा अगाडि यो निर्णय आज गर्न चाहिँ किन आवश्यक भयो भनेदेखि भने हाम्रा बारेमा चाहिँ नेपाली कङ्ग्रेसको निर्वाचनका बारेमा अरू विषयहरूका बारेमा चाहिँ अलमल भयो भन्ने कुरा सबैतिरबाट प्रश्न उठिसकेपछि सरकारले पनि यो कुरा भन्यो, निर्वाचन आयोगले भन्यो, सबैले भन्यो, हामी प्रश्न त छँदै थियौँ, तर पनि हामीले आफ्नो निर्णयबाट आज प्रश्न बनाउनु पर्ने अवस्था आयो, त्यो नै हामीले प्रश्न बनाएको।
उहाँले महाधिवेशनका विषयमा सकभर एकमतका साथै निर्णय गर्ने प्रयास भइरहेको पनि बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बागमती नदी करिडोर क्षेत्रको ढल व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ। बागमती नदी करिडोर अन्तर्गत गुहेश्वरी गोकर्ण खण्डमा पर्ने गोकर्णेश्वर नगरपालिका 5 जम्मू डाँडा क्षेत्रको शनिबार अनुगमन गर्दै मन्त्री घिसिङले एक महिनाभित्र सक्ने गरी जनशक्ति थपेर काम गर्न निर्माण व्यवसायीलाई निर्देशन दिनुभएको हो। जम्बू डाँडा क्षेत्रमा ढलजाम हुँदा नदीमा मिसिएको तथा मर्मत हुन नसक्दा सो क्षेत्रको सडक पनि बिग्रिएको स्थानीयहरूले जानकारी गराएका थिए। ढल तथा सडक मर्मतका लागि ठेक्का लगाइएको भए पनि काम सन्तोषजनक नभएको भन्दै स्थानीयहरूले गुनासो गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशलाई कमजोर पार्ने खेलहरू चलिरहेको बताउनु भएको छ। शनिबार नेपाली कम्युनिस्ट पार्टी कार्यालय पेरिस टाढामा आयोजित जेनजीसँग नेकपा विषयक अन्तर्संवाद कार्यक्रममा प्रचण्डले राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, सार्वभौमिकतालाई कमजोर पार्ने खेलहरू चलिरहेको भन्दै राष्ट्र पहिलो भन्ने भावनाका साथ सबै पुस्ताका नेपालीहरू एकजुट भएर राष्ट्र बनाउने कुरामा उच्च प्राथमिकता दिन जरुरी रहेको बताउनुभयो। जेनजीका विचार, एजेन्डा र शक्तिलाई एकसाथ अघि बढाएर नेपाली र नेपाललाई विजय गराउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले युवाहरूलाई वैचारिक, राजनीतिक, भावनात्मक रूपमा नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा तयार पार्ने र आउने चुनावमा धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने बताउनुभयो।
खास गरी जेनजी पुस्ताका युवाहरूले गएको भाद्र 23 र 24 मा जस्तो इनिसिएटिभ लिनुभयो त्यसले देशलाई र दुनियाँभरि रहेका नेपालीहरूलाई पनि राम्रैसँग झकझक्यायो र एउटा नयाँ परिस्थिति, एउटा नयाँ चेतनातिर अगाडि बढ्न उत्प्रेरित पनि गर्यो, बाध्य पनि पार्यो। यस अर्थमा म ती सबै आन्दोलनमा सहभागी युवा पुस्तालाई पनि बधाई भन्न चाहन्छु। हामी जुन पुस्तामा छौँ र जुन जिम्मेवारीमा छौँ, अब हामीले एउटा अर्को नयाँ सपना देख्नुपर्छ भन्ने मैले महसुस गरिराखेँ। अब तपाईँ युवाहरूलाई उत्तराधिकार निर्माण गर्ने र जिम्मेवारी तपाईहरूलाई सुम्पिने सङ्कल्प, सपना हामीले देख्नुपर्छ र युवाहरूलाई नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा हामीले तयार पार्नुपर्छ भन्ने सपना हामीले देख्नुपर्छ भन्ने मैले ठाने। र आज तपाईहरूलाई स्वागत गर्दै गर्दा र देशभरिका युवाहरूको अगाडि उभिएर मैले दुई शब्द राख्दै गर्दा अब हाम्रो सपना तपाईहरूलाई वैचारिक, राजनैतिक, भावनात्मक, सङ्गठनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेताका रूपमा तयार पार्ने र मैले पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा हामी धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने सङ्कल्प गर्ने अवस्था हो आजको अवस्था भन्ने पनि हामीले छलफल गरेका छौँ र हामी छिटै त्यो निर्णय पनि गर्दैछौँ। नयाँ पुस्ताका युवाहरूलाई बढीभन्दा बढी जिम्मेवारी सुम्पने त्यो वातावरण बनाउने हामी पुराना पुस्ताका क्रान्तिकारीहरूको जिम्मेवारी हो भन्ने मैले महसुस गरेको छु र म तपाईहरूलाई त्यही कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले देश एकातिर जेनजी आन्दोलनले झकझक्याएर सबैलाई आत्मसमीक्षा गर्नुपर्ने, आत्मआलोचना गर्नुपर्ने, आफ्ना कमजोरी सच्याएर नेपाल निर्माणमा अगाडि बढ्ने नयाँ सङ्कल्प लिनुपर्ने ठाउँमा छ भने अर्कोतिर कहीँ न कहीँ देशलाई कमजोर पार्ने, कहीँ न कहीँ नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता, नेपाली जनताको सार्वभौम सत्तालाई कमजोर पार्ने खेलहरू पनि चलिरहेकै छन्। त्यसकारण राष्ट्र पहिलो, देश पहिलो भन्ने भावनाका साथ हामी सबै पुस्ताका नेपालीहरू एकजुट भएर सबभन्दा पहिला त राष्ट्र बचाउने कुरालाई उच्च प्राथमिकता दिन जरुरी छ र तपाईहरूका विचार, एजेन्डा एक ठाउँमा केन्द्रित भएपछि र शक्ति पनि एक ठाउँमा केन्द्रित भएपछि हामी विजयी हुन्छौँ भन्ने विजयको विश्वास, नेपालीहरूको विजय हुन्छ, नेपाल राष्ट्र स्वाधीन थियो, स्वाधीन रहिराख्छ भन्ने विश्वास, नेपाली जनताको सार्वभौम सत्ताको रक्षा हुन्छ भन्ने विश्वास पैदा भएको छ।
प्रचण्डले जेनजी युवा पुस्ताहरूले मुलुकको सुशासनका लागि लिएको पहल कदमीले देशलाई नयाँ चेतनातर्फ अघि बढ्न उत्प्रेरित र बाध्य बनाएको उल्लेख गर्नुभयो। कार्यक्रममा प्रचण्डले केही युवाहरूलाई नेपाली कम्युनिस्ट पार्टी प्रवेश गराउनु भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले अरनिको राजमार्ग विस्तार कार्यको निरीक्षण गर्नुभएको छ। शनिबार मन्त्री घिसिङले अरनिको राजमार्ग विस्तार कार्यको निरीक्षण गर्दै कार्य प्रगतिका बारेमा जानकारी लिनुभएको हो। सो क्रममा काभ्रेको बनेपा क्षेत्रमा देखिएका चुनौती, प्रगति र आवश्यक समन्वयका विषयमा बनेपा नगरपालिकाका मेयर शान्ति रत्न शाक्यले मन्त्री घिसिङलाई जानकारी गराउनु भएको थियो। मेयर शाक्यले बनेपाको पुल बजार लगायतका पुरै बनेपा बजार क्षेत्रमा देखिएको ट्राफिक व्यवस्थापन, संरचना हटाउने प्रक्रिया, पानी धारा तथा बिजुली सर्ने कार्यका कारण स्थानीयले भोग्नु परेका समस्या र आगामी योजनाबारे अवगत गराउनु भएको थियो। मन्त्री घिसिङले राजमार्ग विस्तार कार्य राष्ट्रिय प्राथमिकताको विषय भएकाले बनेपा क्षेत्रलाई नमुना स्वरूप विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले काममा देखिएका अवरोध तत्काल समाधान गर्दै स्थानीय स्तरमा नै आवश्यक सहयोग प्रदान गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। नेपाली महिला कबड्डी विश्वकप 2025 को समूह चरणबाट नै बाहिरिएको छ। बंगलादेशको राजधानी ढाकामा जारी प्रतियोगिताको पुल बी अन्तर्गत शनिबार भएको खेलमा इरानसँग नेपाल 39-11ले पराजित भएको हो। यो सँगै इरान सेमिफाइनलमा पुगेको छ। नेपालले भने 4 खेलबाट 6 अङ्कसहित प्रतियोगिता सकाएको छ। नेपालले पहिलो खेलमा जन्जीबरलाई 58-16ले हराएको थियो। पोल्यान्डलाई 63-25ले पाखा लगाउँदै फराकिलो जित निकालेको नेपालले तेस्रो खेलमा भने चाइनिज ताइपेलाई 31-15को नतिजा सुम्पिएको थियो। चौथो खेलमा केन्यालाई 28-21ले हराउँदै सेमिफाइनलमा सम्भावना भने कायम राखेको थियो। यद्यपि नेपाल सेमिफाइनलमा पुग्न भने असफल रह्यो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।